हेलो साथीहरू, नमस्कार। नेपाल गार्मेन्ट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म यो समयमा ब्लाउज काट्न गइराखेको छु। हेर्नुहोस् त, यस्तो खालको ब्लाउजहरू छ। हामीले टक्क राखिसकेका छौँ अनि प्याटर्नहरू अलरेडी बनाइसकेका छौँ। यहाँ मार्कहरू गरिसकेको छ। यो अलिकति लामो भिडियो हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ छोटो भिडियोमा तपाईहरुलाई चाहिँ देखाउने कोसिस गर्दैछौँ। यदि तपाई पनि टेलरमा काम गर्दै हुनुहुन्छ भनेपछि तपाईलाई थाहा छ, अहिलेको जमानामा सबै कुरा चाहिँ रेडिमेडमा आइसकेको छ साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि तपाईले पनि रेडिमेड कपडाहरू चाहिँ बनाउन सक्नुहुन्छ, रेडिमेड ब्लाउजहरू बनाउन सक्नुहुन्छ। यसरी हामीले चाहिँ बनाउन सक्छौँ साथीहरू। मैले यसको भित्री अलरेडी काटेको छु र तपाईले कैँचीले पनि, सानो कैँचीले पनि काट्न सक्नुहुन्छ, नत्र योभन्दा सानो अर्को एउटा मेसिन पाउँछ, त्यसले पनि काट्न सक्नुहुन्छ साथीहरू। अनि मसँग यो ठुलो मेसिन छ, मैले चाहिँ यसले कटिङ गर्न गइराखेको छु। यसमा चाहिँ हाम्रो 34 साइज छ, 36 साइज छ, 38 साइज छ र यो करिब करिब हाम्रो 48, 48वटा पिस चाहिँ हामीले निकाल्दैछौँ एकैचोटि। यसरी निकाल्दाखेरि तपाईलाई आफ्नो समय पनि बचत हुन्छ अनि धेरै कपडा पनि निस्किन्छ, कस्ट पनि कम आउँछ साथीहरू। र तपाईहरुले मार्केटसँग प्रतिस्पर्धा पनि गर्न सक्नुहुन्छ। त्यसो भएको कारणले तपाई पनि यो काम गर्नुहोस् म चाहन्छु। ल, हामी काट्न सुरु गरौँ। मैले मार्क अलरेडी गरिसकेको छु। यो चाहिँ यसरी यहाँनिर यस्तो हुन्छ साथीहरू है। तपाईहरुसँग कतिजनासँग यो अलरेडी सिप छ, तपाईहरुले कतिजनाले अलरेडी काम गर्नुहुन्छ, तपाईहरुको लागि नौलो कुरो होइन, तर सायद कतिजनाको लागि चाहिँ यो नयाँ कुरा हुनसक्छ। तपाईहरुको लागि चाहिँ इन्ट्रेस्टिङ कुरा हुनसक्छ साथीहरू। यसलाई हामी यसरी सुरु गरौँ।
साथीहरू, तपाई मेरो यो युट्युब च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भनेपछि लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। भविष्यमा पनि म यस्तै ज्ञानमूलक, सिपमूलक भिडियोहरू लिएर आउने प्रतिबद्धता गर्दछु। विशेष गरिकन हामीले चाहिँ यो च्यानलमा सिलाइ कटाई सम्बन्धी भिडियोहरू अपलोड गरिराखेका हुन्छौँ साथीहरू। र यो मैले अघि पनि भने, अहिले चाहिँ जमाना एकदम एडभान्स भइसकेको छ र एउटा दुईटा पिस काटेर हामी चाहिँ मार्केटसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ साथीहरू। तपाईहरू टेलर साथीहरू हुनुहुन्छ भने मलाई पछ्याउनु होला। यो हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसपछि यस्तै जानकारीमूलक अथवा ज्ञानमूलक अथवा हामीले चाहिँ भविष्यमा कसरी सिलाइ क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्छौँ बजारसँग, त्यस्ता भिडियोहरू म लिएर आउनेछु तपाईहरूको बिचमा। यो अवश्य पनि तपाईहरूको फाइदाको निम्ति हुनेछ र निरन्तर तपाईहरूले मलाई पछ्याउनुहोला। र यो चाहिँ पाँचवटा कलरमा चाहिँ म यो ब्लाउज काटिराखेको छु साथीहरू। यदि तपाई होलेरी आसपासको क्षेत्रमा बस्नुहुन्छ र हाम्रो ग्राहकहरू हुनुहुन्छ भनेपछि तपाईले चाहिँ नेपाल गार्मेन्ट होलेरी रोल्पालाई सम्झिनु होला। यो विशेष गरी तिजको निम्ति हामीले यो तयार गरिराखेका छौँ। यो ब्लाउज विभिन्न कलरहरूमा, अरू कलरहरूमा तयार भइसकेका छन् र यो चाहिँ सबै प्रकारका साडीहरूसँग चाहिँ लाउन मिल्ने खालको छ साथीहरू। म्याचिङ प्रकारको छ अथवा कन्ट्रास्ट हुन्छ हैन, त्यो प्रकारको हामीले ब्लाउजहरू तयार गरिराखेका छौँ साथीहरू। हामीलाई सम्झनुहोला। तपाई यदि सानो सानो पसल छ तपाईको भनेपछि दुई चार पिस लिएर अथवा 20-25 पिस लिएर म चाहिँ पसलमा बेच्छु भन्नुहुन्छ भने तपाईले हामीलाई सम्झनुहोला। हामी चाहिँ अलिकति क्वान्टिटीमा काम गरिराखेका छौँ यो पालि। हामीलाई नेपाल गार्मेन्ट होलेरी रोल्पा, होलेरी चेकपोस्टको छेउमा छ, हामीलाई सम्झिनुहोला र तपाईले हामीसँग सम्पर्क गरिकन कपडाहरू लैजान सक्नुहुन्छ साथीहरू। यो पालि हामीले ब्लाउजहरू अलिकति क्वान्टिटीमा बनाइराखेका छौँ, अरू अरू कलरहरूमा पनि छ। सस्तो महँगो दुवै प्रकारका कपडाहरू हामीले चाहिँ तयार गरिराखेका छौँ। सँगै हामीसँग अरू अरू कपडाहरू पनि, रेडिमेड कपडाहरू पनि छ है साथीहरू। यदि तपाईँको पसल छ भनेपछि, होलिरे आसपासमै तपाईँको पसल छ र तपाईँले चाहिँ लिन चाहनुहुन्छ भनेपछि, यदि तपाईँले आफ्नो परिवारको निम्ति लिइदिन चाहनुहुन्छ भने दाजुभाइहरू, तपाईँहरूले पनि लगिदिन सक्नुहुन्छ। एकदम राम्रो छ। हामीले चाहिँ यो एडजस्ट खालको बनाएका छौँ, यो सबैजनालाई फिट हुने खालको राम्रो छ साथीहरू। यो कटिङ सबै ठिकै छ, राम्रो खालको बन्दैछ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई सम्झनुहोला। यो विशेष गरिकन मैले अघि भने तिजको निम्ति नै हामी तयार गर्दैछौँ। र म फेरि पनि तपाईँलाई हार्दिक अनुरोध गर्दछु, यदि तपाईँ हाम्रो यो युट्युब च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भनेपछि सब्सक्राइब गरिदिनु होला, साथै लाइक र सेयर गरिदिनु होला। र तपाईँ निरन्तर हाम्रो युट्युब च्यानललाई हेर्नुहुन्छ भनेपछि तपाईँले पनि लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। म यो हार्दिक अनुरोध तपाईँलाई गर्न चाहन्छु। हेरिदिनु भयो त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र भविष्यमा फेरि पनि यस्तै सिपमूलक, ज्ञानमूलक भिडियोहरू, जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। तबसम्मको निम्ति पर्खनुहोला, हामीलाई निरन्तर पछ्याइराख्नुहोला। धन्यवाद, हेरिदिनु भयो, धन्यवाद, धन्यवाद, धन्यवाद।